यहाँबाट चाहिँ सेलरोटी पनि खान पाइने रहेछ। अनि यहाँबाट खतरा भ्युज नै देखिने रहेछ। अनि यहाँबाट चाहिँ पुम्दीकोट होइन, यहाँबाट पुम्दीकोट। ल हेर, सुमेरु रेस्टुरेन्ट प्राली होइन। ल हामी यहाँ छौँ। ल हामी यहाँ छौँ पुम्दीकोटमा। पुम्दीकोट महादेव हर हर शम्भु। त्यहाँनिर छौ हातमा चढ्ने, अब चढ्नु परिगयो।
ए त्यो हातमा चढ्ने हो?
हो।
टिकट काट्नुपर्छ कि फ्री हो?
रिसोर्टको हो।
महल कमलको फुलको पिङहरू छ।
अँ।
राम्रो राम्रो ठाउँ छ घुम्नु।
हो, रिसोर्टका मान्छेहरूले। अँ हट एयर बेलुन त्यहीँबाट चढ्ने रहेछ, बुझ्यो? हट एयर चाहिँ चढ्नुपर्छ होला। हँ?
डर लाग्छ मलाई।
खिच्न चाहिँ फोटो चाहिँ ऊ त्यहाँबाट खिच्नु पर्ने रहेछ है। ल पुम्दीकोट हुर हुर सोही सोही भन्दै हामी पुम्दीकोट महादेव दर्शन गर्नलाई यहाँबाट आयौँ। कताबाट जाने भन्ने कुरामा हामी अलिक कन्फ्युजनमा पऱ्यौँ। हामी यताबाट इन्डियन रु 100 रे, नेपालीलाई 150 रे। फोटो खुद क्यामेरा से खिच्न आए, ड्रेस लाउने रे, आफ्नै क्यामेराले खिच्ने रे। ल पुम्दीकोट महादेव। यताबाट जाउँ, यताबाट जाउँ, त्यहाँ माथि गएर घुमौँ अनि यताबाट जाउँ। ओह हेर मान्छेहरू यसरी थकाइ लाएर बस्दा छन्। बस्ने ठाउँको पनि व्यवस्था रहेछ यहाँ। ए मलाई ऊ कता हो रे? ओके छ ल। आइसक्रिमको नाम यहाँ चाहिँ ह्यान्डसम रहेछ क्या। एकछिन है, यताबाट हामी यसरी चढ्यौँ।
त्यो बबल बस ल्याइदियो, बोकेर लाग्यो त्यसलाई मान्छे।
पुम्दीकोट डमरू, डमरुवाला डन। ल हेर्नुहोस् पुम्दीकोट सर पुम्दीकोट महादेव हर हर शम्भु कैलाशपति। यहाँबाट एकैचोटि म अब 9-10 मिनटको खिच्छु कि होइन, अनि के भयो भने स्वाट्ट हालिदिने क्या, अनि फेरि ख्वापै पारिहाल्ने। त्यसो गर्दाखेरि के भयो, टाइम भएन, हामीसँग फोटो सेभ भयो, स्टोरेजको प्रब्लम कम भयो हामीलाई, हो कि होइन? खोइ
देवीप्रति प्रतिमा।
फ्रेस कालो उखु जुस, अघिदेखि यसले जुस कि जुस भनिरहेको छ। हर हर महादेव शम्भो कैलाशपति। फाइनल्ली हामी आइपुग्यौँ पुम्दीकोट महादेव। ल म खास यत्तिको लागि आएको पोखरा, यत्तिले मन तान्यो। हेलो को हो? किन नपाइने? त्यस्तो छैन, रेलिङमा बस्न नपाइने होला क्या। हर हर महादेव शम्भो शम्भो।
कैलाशपति हामी यताबाट आछौँ। शम्भो पुम्दीकोटमा आयौँ हामी।
गर्नुपर्ने चाहिँ के रहेछ भने बुवा,
दर्शन गर्नुपर्ने
पोखरा आएपछि एउटा चप्पल चाहिँ किन्नै पर्ने रहेछ।
है, चप्पल किन्नु पर्ने रहेछ भन्ने कुरा आयो बाबुको। यहाँ यतापट्टि यस्तो खतरा भ्युज देखेको छ। ओहो, शिवलिङ्गै शिवलिङ्ग पो रहेछ त यार। हाम्रो केटाहरू चाहिँ त्यहाँनिर जुत्ता खोल्दैछ ट्याक्क लाएर। अब केटाहरू चढे ल्याम्का ल्याम लाएर होइन। यहाँ हामी पनि यहाँ ल
ओ यस बाघको छाला
जय शम्भो। ल यो भयो चाहिँ पुम्दीकोटको भ्युज ट्याक्क लाएर। ल घुम न जाऊ, एक चक्कर हानेर आऊ त ल। हो यहाँ अगाडि गणेशजी हुनुहुँदो रहेछ। दर्शन दर्शन। ल सर यहाँबाट चाहिँ यसरी वरिपरि चाहिँ घुम्न मिल्दो रहेछ। यसरी वरिपरि भित्र चाहिँ के रहेछ, यसरी चाहिँ शिवलिङ्गहरू राखेको रहेछ। यो चाहिँ सबै मानिसहरूले स्पोन्सर गरेर राखेको रहेछ यहाँ होइन। अनि यतापट्टि चाहिँ डमरू रहेछ ठुलो, यत्रो बडे माको डमरू रहेछ। अनि यतापट्टि यो टिकटक सिकटक फोटो बनाउनको लागि पनि स्पेस रहेछ, डमरू भयो होइन। अनि यहाँनिरबाट यसरी एक राउन्ड सरर घुम्यौँ हामी। यहाँ हेर्नु, यहाँ मान्छेले यसरी आफ्नो नाम लेखेर राखेको रहेछ। अनि यो डमरूको साइडबाट यस्तो खतरा देख्दो रहेछ भ्युज होइन। यस्तो खाले टडक्क परेर आयो होइन। यसरी चाहिँ मान्छेहरूको यहाँनिर चाहिँ फोटो भिडियो खिच्ने कार्यक्रम गजब हुने रहेछ। अनि यहाँ यसरी हाम्रो भाइहरू घुमेर अगाडि निस्किसक्यो। अब म पनि यहाँबाट यसरी ट्याक्क घुमेर यहाँनिर आएँ। हर हर महादेव शम्भो भन्दै यहाँनिर आइपुगेँ म। अब यहाँनिरबाट चाहिँ म यता फर्केर ट्वाक्क पुम्दीकोटको यो लिएँ मैले। केटा हो, एक फन्को लायो।
एक फोनको लगाएर आयो नि।
ल 8.27 मिनट भयो, लगभग 9 मिनट जति पुऱ्याउनु पाए चाहिँ ट्याक्क लाएर हुन्थ्यो होइन। महादेव ल हेर्नुहोस्
बाघ नै भिन्न टाइपको बाघको छाला हो।
ट्याक्क त्यो महादेवको मूर्ति सर हेर्नु पुम्दीकोट अहिलेको भाइरल,
बुढी अम्ला नै त्यो खुट्टाको बुढी अम्ला हामी जत्रो होला होइन।
भाइरल मन्दिर कस्तो लाग्यो त है?
Very very good.
टाउकोमा चन्द्रमा,
So beautiful, so elegant.
टाउकोमा चन्द्रमा, घाँटीमा नाग, जिउमा बाघ।
है?
Just looking like a wow.
Wow, नाइस छ है,
earpiece पनि केही न केही त हो, त्यो कानमा पनि के हो?
Beautiful.
Nice nice. अब एकलट मैले यस्तो लिएँ कि सर
को हो?
ट्वाक ट्वाक।